यो मैले आज चाहिँ नि यो from missing address to smart Karnali, अब हामी ठेगानै थाहा नपाउने, मलाई केही समस्या पऱ्यो भनेदेखि कहाँ पऱ्यो भन्दाखेरि लोकेसन त भन्छन् मान्छेले, तर त्यो लोकेसनमा न डिजिटली त्यो मान्छे कोही पुग्न सक्छ, पुग्नलाई यदि पुगिहाल्यो भने एकदमै 5 पटक 7 पटक सोधेर मात्रै जान सक्ने, समय लाग्ने यो कुरा छ। त्यस कारणले यसलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ भनेर चाहिँ यसको विषयमा चाहिँ प्रेजेन्टेसन छ र यो हामीले तयार पारेको र यो गत वर्ष पनि हामीले सानो प्रेजेन्टेसन त्यतिखेर हाम्रो भर्खर सुरुवात भएको थियो, अहिले यसमा निकै प्रगति भइसकेको छ र यसको विषयमा चाहिँ म सुरु गर्छु। अहिले हाम्रो देशको इस्यु के छ भन्दाखेरि यहाँ अब मन्त्रीज्यूहरू नै हुनुहुन्छ, हाम्रोमा चाहिँ यो स्थानीय पालिकाहरूको नामहरू, स्थानीय तहहरूको नामहरू चाहिँ कतिवटा दोहोरिएको छ। त्रिवेणी भन्ने 4 ठाउँमा पालिका छ, एउटै छ। त्रिपुरा सुन्दरी भन्ने 3टा छ, बागमती भन्ने 3टा छ, राजापुर भन्ने 3टा छ। यसरी पालिकाको नामहरू एउटै नाम गरेका पालिका धेरै छन्। यो त समस्या ठुलो ठाउँको समस्या भयो। अब सँगसँगै त्यो सानो सानो नामहरूको समस्या त्यत्तिकै छ फेरि। अब जस्तो मान्छे 4जना मान्छे बसेर चाहिँ एउटाले म शान्ति मार्ग राख्छु अथवा एउटा टोल फलानु नाम राख्छु भनेर राखेपछि अब त्यो नाउँ त्यही रह्यो। अब त्यस्ता नाउँ चाहिँ एउटै पालिकाभित्र नि दसौँ ठाउँमा छन्। त्यस कारणले समस्या पर्दाखेरि कुनै ठाउँमा कोही मान्छेलाई बोलाउनु पर्यो भनेदेखि आउन सक्ने अवस्था छैन अहिले। त्यसपछि अब कति ठाउँमा त हाम्रो ठेगानाको समस्या एकदमै ठुलो छ र कुनै भएको ठाउँमा पनि कस्तो छ भनेदेखि यो ठेगाना प्लेटहरू चाहिँ यति डाइभर्सिफाइड छन् कि त्यो प्लेटहरू चाहिँ विभिन्न कसैले कस्तो कसैले कस्तो राखेका छन्, कुनै मेट्रिक प्रणालीका छन्, कुनै आफ्नो आफ्नै सिस्टम बनाएर राखेका छन्। यसरी चाहिँ समस्या छ। र हाम्रो घरमा कुनै कुनै घरमा यो मैले काठमाडौँको घरको उदाहरण दिएको 4-5वटा प्लेट टाँसिया छ, तर त्यसको चाहिँ युज चाहिँ छैन फेरि। अब किनभने त्यो म त्यो प्लेटको नाउँ नम्बर भनेर चाहिँ म आउन सक्छु भन्ने अवस्था छैन, त्यो समस्या छ। त्यस्तै अहिले मैले यहाँ पनि म हिजो नै आएको, म सुर्खेतमा यो नगरपालिका पनि गएको थिएँ, यहाँको वीरेन्द्रनगर नगरपालिका। त्यहाँ हामी अहिले यो मेट्रिक ठेगाना प्रणाली अन्तर्गत हामी यहाँ नम्बरिङ गरिरहेका छौँ। काठमाडौँमा पनि मेट्रिक प्रणाली अन्तर्गत नम्बरिङ गरेको हो। हाम्रो घरमा नम्बर गरेको आजभन्दा 23 वर्ष अगाडि। हाम्रो घरको एड्रेस चाहिँ नील सरस्वती मार्ग 699 भन्ने नम्बर हो, जुन नम्बर भनेर मान्छे आउन सक्ने अवस्था छैन, किनभने सर्च गर्दाखेरि पनि त्यो नम्बर टाइप गर्न ओर्न एकदमै गाह्रो छ। सँगै बाटोको नामहरू चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो नामहरू हुन सक्छन्। अब एउटा अहिले भर्खर चाहिँ चन्द्रागिरी नगरपालिकामा जम्मा त्यहाँ उहाँहरूको चाहिँ नि 4367वटा बाटोको नाम बन्यो भनेपछि 33-34वटा बाटोको नाम त दोहोरिएको छ। अब त्यसको के भ्यालु भएर त्यसपछि अब हामी यो डिजिटलको कुरा गर्दैछौँ। हामी यो डिजिटल म्याप हामी युज गर्छौँ, यो नक्सा प्रयोग गर्छौँ। त्यो नक्सामा चाहिँ एउटा नक्सामा हामी राख्छौँ डाटा, अर्कोमा खोज्छौँ। हामीसँग यस्तो प्लेटफर्म भएन कि त्यो कुनै नक्सालाई नक्सामा चाहिँ नक्साभन्दा पनि तलको लेभल बनाउनु पर्यो भन्ने हिसाबको हाम्रो चाहिँ सोच चाहिँ त्यो हो। अहिले मैले इस्युहरू हाम्रो समस्याको बारेमा मैले कुरा गरिरहेको छु। त्यस्तै अहिले हामी धेरै गुगल प्रयोग गर्छौँ। गुगल प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन ठाउँ हाम्रो जेनरल मान्छेहरूले राख्ने नै ठाउँ हो त्यो राखेको आधारमा चाहिँ उसले नाम दिन्छ, रिभर्स जियो कोड भनेर ब्याक दिन्छ। कुनै एउटा जङ्गलको नाउँ छ भने त्यसको 50औँ स्क्वायर किलोमिटरको नाम एउटै हुन्छ। त्यो भइसकेपछि कोही मान्छे समस्या पर्यो काहीँ के हो भने त फलानु जङ्गलमा भन्नासाथै त्यो मान्छेलाई भेटाउने चान्स चाहिँ त्यो जङ्गलमा एकदमै गाह्रो, त्यो समस्या हुन्छ। त्यस कारणले यो सबै समाधानको लागि चाहिँ हामीले यो डिजिटल ठेगाना प्रणाली हामीले कता हो, हामीले अहिले चाहिँ नि यो नेपालमै बनेको सिस्टम हो, यो चाहिँ हामीले तयार पारेका छौँ। यसको मेन भनेकै कुरा के भने अहिले हामीले भर्खर पनि यहाँ प्यानल डिस्कसन पनि सुन्यौँ। अब कनेक्टिभिटीको कुरा समस्या छ, इलेक्ट्रिसिटीको समस्या छ। हामीले यो यस्तो सिस्टम बनाउनु पर्यो जुन चाहिँ अफलाइनमा चल्न सकोस्। यो हामी अहिले ग्लोबल्ली यो अफलाइनमा यो चल्ने सिस्टम भएको भएर चाहिँ ग्लोबल हामीले चाहिँ WSA award पनि पाएको छ अहिले, हामीले त्यहाँ पनि भन्छौँ। र यो अफलाइन छ, यो लोकल कोड प्रयोग गरेर बन्छ यो एड्रेस चाहिँ। यो भनेको हामीले सबै आम सर्वसाधारण मान्छेले बोल्न सक्ने वर्ड प्रयोग गरेर चाहिँ यो ठेगाना प्रणाली बन्छ। यो एकदमै तुरुन्तको तुरुन्तै बन्न सक्छ। मैले मुख्यमन्त्रीज्यूसँग अहिले यसो बाहिर चाहिँ कुरा पनि गरेको थिएँ, भर्खर बन्छ भने ओहो भर्खर बन्छ भनेर हाँस्नु भएको थियो। यो भर्खर बन्नेवाला यो चाहिँ, किनभने हामीले अहिले प्रदेश 2मा भनेको मध्य प्रदेशमा एउटा सानो इनिसिएसन हामीले सुरु गर्न लागेका छौँ। त्यो घरलाई डिजिटाइज गर्नलाई यदि इनिसिएसन भयो भने, हजुरको इनिसिएसन भयो भने चाहिँ मैले अब टाइमलाइन पनि राखेको छु, भर्खरै गर्न सकिन्छ यो कुरा। र यो युनिक छ, यो अरूभन्दा फरक छ, युजर फ्रेन्डली छ, एकदम मान्छेले तुरुन्तै चाहिँ प्रयोग गर्न सक्ने र जेमा पनि कम्प्याटिबल। यो चाहिँ कस्तो भने भोलि राजस्वमा जोड्न पर्ला अथवा अरू कुनै सिस्टममा जोड्न पर्ला, जुनसुकै ठाउँमा जोड्न पनि एकदमै सजिलो र स्केलेबल सिस्टम बनाएको छौँ हामीले। र यो ठेगानाको चाहिँ प्लेट चाहिँ यस्तो बन्छ। यो चाहिँ फिजिकल प्लेट हो। मैले यो फिजिकल प्लेट चाहिँ यो सेकेन्ड चरण हो। डिजिटल हामीले अहिले जुन ठेगाना प्रणाली डिजिटल बनाउने कुरा चाहिँ भर्खर गर्न सकिने भयो। यो डिजिटल यो ठेगाना प्लेट चाहिँ जुन फिजिकल प्लेट छ यो हामीले यहीँ लोकल नै बनाएर यहीँको मेटेरियलबाट टाँस्न पनि सकियो, अथवा चाहिँ हामीले कुनै त्यस्तो यसमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि एउटा एनएफसी सहितको यो माथि जुन त्यो गोलो देखिएको कताको माथिको लोगो छ, त्यो लोगो चाहिँ एनएफसी हो। त्यो जुन चाहिँ त्यो हामीले नियर फिल्ड कम्युनिकेसनमा त्यसले काम गर्छ, त्यसमा डेटा पनि त्यसमा पनि सुरक्षित गरेर राखेको हुन्छ। तर यसमा पर्सनल डेटा केही पनि बस्दैन, यो सबै टोटल्ली यो डेटा चाहिँ जस्ट नम्बरमा मात्रै बस्छ, त्यसरी काम गर्छ। र अर्को अघि यहाँ अहिले भर्खर चाहिँ छलफल हुँदै थियो, अब बिजुलीको नम्बर छुट्टै छ, अघि पनि मैले अघिल्लो स्लाइडमा देखाएँ, बिजुलीको नम्बर छुट्टै छ, इन्टरनेटवालालाई फेरि छुट्टै छ, कहाँ हो तपाईँ घरमा सोध्न जान परेको छ। यो सबैको चाहिँ हामीले केआइडी भनेर एउटा आइडी बनाएको छौँ। त्यो आइडी चाहिँ के हो भने सबैको लागि युनिफर्म आइडी हुनसक्छ र देशभरि त्यो काहीँ पनि दोहोरिँदैन। त्यो हरेक एउटा सेक्टर चाहिँ 3.5 बाई 2.8 मिटरको सेक्सनमा चाहिँ त्यो चाहिँ आएको हुन्छ। र अर्को कुरा छ, अब अहिले हामीले दिएको सोलुसन चाहिँ इन्स्ट्यान्ट सोलुसनमा अर्को के हुनसक्छ भने यो हामीले अहिले पियुओसी छ, हिजो मैले सचिवसँग एकछिन बसेर कुरा पनि गरेको थिएँ, पियुओसी छ, डिइओसी छ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर, अनि एलइओसी छ जुन पालिकाहरूले प्रयोग गर्ने एलइओसी। हामीले यो सबैको लागि हुने गरी चाहिँ के बनाएको छौँ भनेदेखि यो सानो कस्टमा, एकदमै सानो पैसामा त्यो यहाँहरूसँग भइरहेको स्क्रिनलाई नै प्रयोग गरेर गर्न सकिन्छ र हामीसँग सानो एउटा इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टले हामीले एउटा बाउन्ड्री, जियोजेसन बाउन्ड्री हामीले क्रिएट गर्छौँ। त्यो गरिसकेपछि मानौ म काठमाडौँबाट यहाँ आएँ, मलाई समस्या पऱ्यो भनेपछि मैले त्यो एपबाट, त्यो कतावा एपबाट, त्यो फ्री अफ कस्ट हो, कसैलाई पैसा पर्दैन थियो, त्यसबाट मैले चाहिँ एसओएस बटन, मलाई इमर्जेन्सी पऱ्यो अथवा चाहिँ केही समस्या पऱ्यो त्यो भयो भने थिचेँ भनेदेखि सम्बन्धित पालिका, सम्बन्धित जिल्ला, अब कहाँ जानुपर्छ, त्यसपछि त्यो ठाउँमा चाहिँ मेरो नामसहितको डिटेल आउँछ, त्यसमा मेरो नाम र फोन नम्बर, मेरो लोकेसन आउँछ। त्यो लोकेसन आइसकेपछि त त्यो क्युआर कोड त्यहाँ देखिएको साइडमा देखिएको क्युआर कोडबाट चाहिँ त्यहाँ क्युआर कोड स्क्यान गर्नुभयो भनेपछि त्यो लोकेसनमा पुर्याउन सकिन्छ। त्यो हामीलाई इमर्जेन्सी अपरेसनमा काम गर्न सकिने। अब यो काम गर्न कति टाइम लाग्छ भन्ने बिहानको त्यही कुरा थियो। यो समय यो काम गर्न चाहिँ मैले यो घडीमा बनाइदिएँ, आज बिहान मैले यसो चाहिँ सोचेर बनाएको यो लगभग लगभग चाहिँ नि क्वार्टर अफ the भनौँ न इयरमा हामी यो काम गर्न सक्छौँ। यो कसरी भनेदेखि हामीले अहिले यदि अहिले मन्त्रीजीहरू सबैजना यहाँ सेक्युरिटीको सरहरू पनि हुनुहुन्छ, हजुरले चाहनुभयो भने चाहिँ हामी के गरिदिन्छौँ भने हामी यो एउटा यस्तो एप्लिकेसन बनाइदिन्छौँ जुनबाट हरेक घरधुरीको डेटा, डिजिटल डेटा लिन सक्ने गरी, जुन हामीले मधेसमा अहिले काम गर्दैछौँ त्यो कुरा। र त्यसरी गराइयो भनेदेखि चाहिँ यो हामीसँग भइराखेको चाहिँ नि हामीसँग जुन प्रहरी प्रशासनको चाहिँ सरहरू हुनुहुन्छ उहाँहरूको थ्रु नै हामीले डेटा लिने गरियो भनेदेखि यो तुरुन्तै 2-3 महिनामा चाहिँ टोटल डिजिटल हुन्छ र त्यसपछि अब कुन घर कसको भन्ने कुरो थाहा पाउन सकिन्छ। यो कुरा हामी यहाँ चाहिँ हामी प्रदेशलाई अथवा चाहिँ नि जिल्लालाई कसलाई गर्नुपर्छ अथवा सम्बन्धित पालिकालाई हामी त्यो ह्यान्डओभर गर्न सक्छौँ। र यो नेपाल गभर्मेन्टले हामीलाई पर्मिसन भर्खरै भएको छ, पर्मिसन धेरै भएको छैन, यो पर्मिसन दिएको चाहिँ यो 2-2.5 महिना जति भयो, हामीले पर्मिसन पनि पाएको छौँ। यो काम गर्नलाई सञ्चार सूचना प्रविधि मन्त्रालयबाट पर्मिसन हामीले पाएको छौँ। र त्यस्तै हामी यो लिगल फ्रेमवर्क चाहिँ हामी केमा गएर बसेर गरेका छौँ भन्दाखेरि यो नेपाल सरकारले सञ्चार सूचना प्रविधि मन्त्रालयले चाहिँ यो हुलाक वस्तु वितरणको लागि चाहिँ यो एउटा चाहिँ प्लस कोडको एउटा एसओपी बनाएको थियो, त्यसैमा बसेर हामी एकदम त्यो लिगली रूपमा नेपाल गभर्मेन्टको जुन जुन ल छ त्यो लमा टेकेर चाहिँ हामीले यो काम गरेका छौँ। त्यसपछि यसमा प्रयोग हुने केही वर्डहरू छन्, जस्तो त्यसमा घरको एड्रेस जस्तो लक्ष्य निवास 0222 भन्ने छ, त्यो लक्ष्य र निवासको चाहिँ हामीले भाषा आयोगबाट चाहिँ त्यो वर्डहरू कुनै गलत अर्थ लाग्दैन अथवा जेनरल पब्लिकले बोल्न सक्छन् भन्न सक्छन् भन्ने वर्डहरूलाई हामीले प्रयोग गरेका छौँ, त्यसरी लगाएका छौँ। र यो वर्ष हामीले यो भर्खर हामी भर्खरै फर्किया हो, धेरै टाइम भएको छैन, यो वर्ल्ड समिट अवार्ड जुनको श्रेय चाहिँ मैले यहाँ राजन सरलाई नै भन्न चाहन्छु, आइसिटी फाउन्डेसन राजन सर चाहिँ यो वर्ष नोमिनेसन गर्ने त्यो संस्थामा हुनुहुन्थ्यो डब्लुएसएको, यो डाइरेक्ट नोमिनेसन गर्न पाइने, हामीले आफैले हाल्न पाउने होइन, अनि उहाँले नोमिनेसन गर्नुभएको थियो। त्यसपछि त्यहाँबाट चाहिँ नि ज्युरी टिम आयो, त्यसपछि त्यो कुराकानी गरिसकेपछि हामीले जित्यौँ, यो पालि पुरस्कार जित्यौँ र हैदराबादबाट भर्खर हामी पुरस्कार लिएर फर्केका यसमा। र यो चाहिँ हामीले ग्लोबली बाहिर पनि यसलाई चाहिँ हामीले जोड्दैछौँ। अहिले नेपालमा त धेरै ठाउँमा हामीले यसको चाहिँ सञ्चालन सुरु गरिसकेका छौँ र बाहिर पनि हामीले ग्लोबल रोल आउटमा चाहिँ अहिले हामीले सोमालियामा हामीले एउटा सानो एमओयु नै गरिसकेका छौँ। म अस्ति भर्खर इन्डियामा, अब इन्डियामा त नेपालको सिस्टम कसरी चलाउन र भन्ने हुन्थ्यो, अब इन्डियामा पनि एकदम इनिसिएसन राम्ररी चाहिँ इनिसिएसन भएको छ, हामी धमाधम यसको प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यस्तै जापानमा चाहिँ त अब ठेगानामा समस्या छैन जापानमा, तर समस्या कहाँ छ भन्दाखेरि उहाँहरूले रुखहरू काउन्ट गर्ने, रुखहरू गन्ने, हाइटेन्सन लाइनको रुख काट्न पर्ने कुराहरूमा चाहिँ जापानले चाहिँ यसलाई प्रयोग गर्न लागेको छ। र अरू ठाउँबाट पनि धेरै ठाउँबाट अस्ति हामी चाहिँ जुन डब्लुएसएमा जाँदाखेरि चाहिँ धेरै ठाउँबाट त्यो कनेक्सन आएको छ। यो चाहिँ कस्तो सिस्टम बनाएको छ भन्दाखेरि वर्ल्डकै नयाँ चाहिँ त्यो तरिकाबाट सिस्टम र त्यसलाई स्केल गर्न सकिने भयो। हरेक देशको आफ्नो भाषामा राखेर त्यसलाई स्केल गर्न सकिन्छ। यस्तो सिस्टम बनाएको छ। यो कुरा म अब आज भोलिसम्म नि भइहाल्छु, यहाँहरूले एनी टाइम टच गरेर गर्न सकिन्छ र हामी त्यसको एक्सपेक्ट गरेका छौँ कि हामीले कन्ट्रिब्युसन गर्न पऱ्यो नि के काम गर्न पर्ने छ हामी त्यो पनि गर्छौँ र हजुरले त्यसलाई सपोर्ट गर्नुभयो भनेदेखि र सँगै यो चाहिँ नि यो डब्लुएसएले भनेअनुसार हाम्रो चाहिँ 6वटा एसडिजीलाई यसले चाहिँ सञ्चालन गर्छ, यो त्योसँग कनेक्सन हुन्छ यो कुरा र विभिन्न ठाउँमा हामीले चाहिँ नि यसको प्रेजेन्टेसनहरू गरेका छौँ र मैले यो कन्ट्याक्ट एड्रेस पनि दिएँ। हस्, धन्यवाद, नमस्कार।